हामीहरू साथीहरू जहिले नि भाटभटेनी आउँथ्यो। अस्ति नै त्यो हुँदाखेरि चाहिँ हामीलाई एकदमै नराम्रो लागेको थियो, किनकि हामी जहिले नि यतै आउँथ्यो अनि यत्तिकै घुम्न नि रमाइलो लाग्थ्यो भाटभटेनी। अनि अहिले हामीलाई पनि थाहा थिएन यो खोलेको भनेर। अनि हामी बाटोमा हिँड्दा एक्कासी ल खोलेको रहेछ, अनि भित्र आएर हेरेको, खुसी लागिरह।
मलाई पनि खुसी लागिरहेछ। हामी यही एरियामा बस्छ अनि जहिले भाटभटेनी आइरहने, जे किन्न पनि भाटभटेनी आइरहन्थ्यो। अनि बन्द भएपछि त गाह्रो हुन्थ्यो, अहिले त एकदम सजिलो हुन्छ अब।
त भाटभटेनीदेखि आज 25 सालदेखि आउँदैछु, 25-30 सालदेखि। भाटभटेनी फेरि उठ्दैछ, फेरि खुल्दैछ। हाम्रो सबैको लागि, देशवासीको लागि, सबैको लागि धेरै राम्रो कुरो छ यो।
जस हामी धेरै ह्याप्पी छौँ, खुसी छौँ। अबदेखि यस्तो नहोस् होइन, हामीलाई धेरै मिस भएको थियो, किनकि हाम्रो यो अब एरिया नजिक पर्छ अनि थुप्रै ठाउँमा घुम्नु पर्थ्यो, जानु पर्थ्यो, अनि तर आफ्नो एरियामा हुँदा चाहिँ धेरै सुखद छ, राम्रो छ।
यस्तो एक्साइटेड थियौँ कि म मात्रै होइन, पुरा घर फ्यामिली नै भाटभटेनी कहिलेदेखि खुल्ला, मेरो त झन् घरै छेउमा छ यो, अनि सपिङ गर्न जाउँला भनेर। अनि आज बिहान बिहान अघि 10 बजे नै यहाँ आइसक्यौँ। बच्चा बच्ची पनि यतै घुम्दैछन् होइन। अब जे नहुनु भयो सेप्टेम्बरमा, तर अब ह्याट्सअप टु भाटभटेनीको पुरा टिम, मिन्दाई, उहाँहरूले चाहिँ जति ऱ्यापिडली यति चाँडै यो कन्स्ट्रक्सन सकाएर अपरेसनमा ल्याउनु भयो। हामी not only a consumer, Nepali मात्रै होइन कि नेपाली मात्रै होइन, सारा विश्वले नै एउटा इन्सपायर हुने चाहिँ कुरा हो कि यस्तो खरानीबाट उठेर यति चाँडै उहाँहरू अपरेसनमा आउनुभयो। उहाँहरूको बिजनेसको धाउनुभन्दा पनि एउटा आम उपभोक्ता ग्राहकमाथि चाहिँ कसरी सर्भ गर्न पुग्ने हामी फेरि भन्ने कुरा उहाँहरूलाई चिन्ता थियो। त्यही अनुरूप उहाँहरू अपरेसनमा आउनुभयो। एकदमै खुसी, एज अ ग्राहक पनि खुसी, एज अ वेल विसर, भाटभटेनीको वेल विसरको हिसाबले पनि धेरै खुसी। कमसेकम एउटा देशको एउटा इन्सपायरिङ बिजनेस हाउस फेरि यस्तो नराम्रोसँग ढलेर फेरि अपरेसनमा आयो, एकदमै खुसीको कुरा, एकदमै गर्वको कुरा हो। सबै कुरा भाटभटेनीमा इजी छ, बार्गेनिङ गर्नु परेन, आयो टपक्क टिप्यो लिएर गइहाल्यो होइन। अब ग्रोसरीदेखि लिएर readymade, kitchen ware, cosmetics, everything, garment सबैको लागि भाटभटेनी अब इजी छ, बार्गेनिङ गर्नु परेन, क्वालिटी अनुसारको प्राइस पाउनुहुन्छ। त्यसपछि गएर सजिलो छ, बिहानदेखि बेलुका लेट इभिनिङसम्म पनि खुला हुन्छ। त्यसले गर्दा पनि भाटभटेनी मेरो मात्रै होइन, सबैको एकदम प्रिय सपिङ प्लेस भएको छ।